नमस्कार, म सोभिता सुवेदी, यस भिडियोकी तयारकर्ता। हाल कृषि संकाय कृषि तथा वन विज्ञान विश्वविद्यालयमा अध्ययनरत छु। हामी यस भिडियो सामग्री मार्फत हाम्रो रैथाने बाली कागुनो, जुन भविष्यको खानाको रूपमा चर्चा पाएको छ, त्यसको खेती प्रविधिको बारेमा सम्पूर्ण जानकारी लिएर आएका छौँ। कृपया ध्यान दिएर सुन्नुहोला। कागुनो कोदे बाली अन्तर्गत पर्ने महत्त्वपूर्ण खाद्य बाली हो। यो घोगे कागुनो पछि रोपिने मुख्य कोदो बाली हो। प्राय पूर्वी एसियामा यसको खेती गरिन्छ। नेपालमा उच्च र मध्य पहाड, खास गरी कर्णाली अञ्चलमा यसको खेती गरिन्छ। सिँचाइको सुविधा नभएको क्षेत्र र रुखो जमिनमा यसको खेती गरेको पाइन्छ। यसको वानस्पतिक नाम सेटारिया इटालिका हो। यसको बाला फ्याउरोको पुच्छर जस्तो हुने भएकोले यसलाई अङ्ग्रेजीमा फक्सटेल मिलेट भनिन्छ। नेपालमा यसको औसत उत्पादन 800 देखि 815 केजी प्रति हेक्टर रहेको जानकारी छ। पौष्टिक दृष्टिले हेर्ने हो भने यो धान र गहुँ भन्दा सर्वश्रेष्ठ मानिन्छ। यसमा सरदर 12.3% प्रोटिन, 4.3% चिल्लो पदार्थ, 60.6% कार्बोहाइड्रेट, 8.0% रेशा तथा 3.3% भस्म पाइन्छ। करिब 3 देखि 4 महिनामा पाक्ने भएकाले मुख्य बाली असफल भएको खण्डमा यसलाई घुसुवा बालीका रूपमा खेती गर्न सकिन्छ। यसलाई भोकमरीबाट बचाउन सक्ने बाली वा अनिकालको खानाको रूपमा लिइन्छ, किनभने यसले जस्तोसुकै समयमा पनि धेरै थोरै उत्पादन दिइरहन्छ। कागुनो भात, खिर, सेलरोटी, अन्य कोदोसँग मिसाएर रक्सी पार्ने र कलिला दानाहरू भुटेर खाइएको पाइएको छ। यसको पौष्टिक गुण र यो अनिकालको खाना भएकाले मानिसहरूले यसलाई बिहान खेतमा बेलुका पेटमा पनि भन्ने गरेका छन्। कागुनोमा कम ग्लाइसेमिक इन्डेक्स र यो ग्लुटेन फ्री हुने भएकोले यसलाई ग्यास्ट्रिक र मधुमेहका बिरामीहरूले खोजेको पाइन्छ। त्यसैले यसको उत्पादन वृद्धि गर्न सरकारवालाहरूको ध्यान जानु आवश्यक छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गतको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले गरेको प्रयोगशाला विश्लेषण अनुसार कागुनो बालीमा पाइने पौष्टिक तत्त्वहरू तलको तालिकामा उल्लेख गरिएको छ। जातीय विविधता। नेपालमा त्यसै त मुख्य भनिएका बालीहरूको अनुसन्धान भएको छैन। कागुनो त वास्ता नगरिएको बालीभित्र पर्दछ। त्यसैले यसको खासै अनुसन्धान नभएकाले कुनै पनि उन्नत जात सिफारिस गरिएको छैन। खास गरी नेपालमा स्थानीयहरूले रङको आधारमा विभिन्न जातहरूको विभाजन गरेका छन्, जस्तै कालो कागुनो, रातो कागुनो, पहेँलो कागुनो, खैरो कागुनो, तीनमासे, बरियो, सेतो कागुनो आदि। सेतो कागुनोको स्वाद धेरै मिठो हुने भएकोले यसको खेती धेरैले गर्छन्। कालो कागुनो औषधिजन्य गुण भएको मानिन्छ। नेपालमा विभिन्न जिल्लाका 27 किसिमका कागुनोको नमुनाहरू जिन बैङ्कमा संरक्षित गरिएको छ। अनुसन्धान गर्दा पाक्ने विधि, बोटको उचाइ, बालाको आकार, पात र दानाको रङ, झुस र तुन्दाको आधारमा विविधता पाइन्छ। कागुनोले कम पानी अथवा आकाशे पानीमा पनि राम्रो उत्पादन दिन्छ। यसलाई पर्याप्त मलखाद नचाहिने र सुक्खा सहने खालको हुनाले जस्तोसुकै मौसममा पनि उत्पादन दिइरहन्छ। यसले बढी चिसो र तुसारो भने सहन सक्दैन। यो बालीले चिम्टाइलो माटो फुकाउन मद्दत गर्दछ र यसलाई 4 देखि 5 वर्षसम्म भण्डारण गर्न सकिन्छ। यसको भण्डारण गर्दा पुतली, पुत्ला र अन्य किराको समस्या खासै देखिँदैन। बाली प्रणाली। धेरैजसो पहाडी क्षेत्रतिर एकल बालीको रूपमा लगाए पनि कतै मकै र कतै बर्खे कोदोसँग मिश्रित रूपमा खेती गरेको पाइन्छ। अब कुरा गरौँ खेती प्रणालीको बारेमा। पहिला हावापानी र रोप्ने समय। कागुनो खेती समुद्री सतहबाट 800 देखि 2800 मिटर उचाइसम्म गरिएको छ। बर्खे बालीको रूपमा तल्लो पहाड र बेसीतिर असार 15 सम्म, मध्य पहाडतिर जेठ मसान्त र उच्च पहाडमा चैत्रको तेस्रोदेखि अन्तिम हप्तासम्म रोप्नु पर्छ। कर्णाली क्षेत्र जहाँ सिँचाइको अभाव छ, यसलाई बर्खे बाली अथवा जेठमा रोपी भदौमा काट्नुपर्छ। तर सिँचाइको व्यवस्था भएको तल्लो पहाडमा यसलाई बसन्ते बाली फागुनमा रोपी जेठ असारमा काट्नुपर्छ। यसको खेती उपोष्णदेखि शीतोष्ण हावापानीमा समुद्री सतहदेखि 2000 मिटर भन्दा माथि उचाइसम्म गर्न सकिन्छ। माटो र जमिनको तयारी। कागुनो पाखा, भिरालो, खोरिया फाडेको जमिनमा लगाउने चलन चलिआएको छ। यस्तो जग्गामा पनि राम्रो उत्पादन दिनु साँच्चीकै यस बालीको राम्रो विशेषता हो। जस्तो सुकै माटोमा पनि खेती गर्न सकिने कागुनोलाई पानी नजम्ने खालको जमिन उपयुक्त मानिन्छ। यसको खेतीको लागि राम्रोसँग 2-3 पटक गहिरो गरी जोत्नुपर्छ। पहिलो पटक बाँझो फुटाउनको लागि जोत्ने र दोस्रो जोताइमा कम्पोस्ट मल वा गोठे मल 50 डोको प्रति रोपनी मिलाउने र तेस्रो जोताइमा बिउ रोप्नुपर्छ। यसले पानी खप्न नसक्ने हुँदा पानी नजम्ने गरी कुलो कटाउनु पर्छ। बिउदर तथा रोप्ने तरिका। साना दाना हुने भएकाले छरुवा प्रणालीले नै खेती गरिन्छ। प्रति रोपनी 0.5 केजी बिउदर, औसतमा 10 केजी प्रति हेक्टर उपयुक्त मानिन्छ। चिस्यानको समस्या र चराबाट हुने क्षति कम गर्न बिउलाई 3 देखि 4 सेन्टिमिटरको गहिराईमा रोप्नु पर्दछ। उच्च पहाडतिर यसलाई एकल बालीको रूपमा खासै लगाइँदैन। यसलाई कोदोसँग मिसाएर लगाइन्छ। यसरी मिसाएर लगाउँदा एक लाइन कोदो, एक लाइन कागुनो लगाउनु पर्छ। बिउलाई हारमा लगाउँदा एकै नासको उम्रन्छ र बिउको बचत पनि हुन्छ र हार हारको दूरी 25 देखि 30 सेन्टिमिटर र बोट बोटको दूरी 10 सेन्टिमिटर राख्नु पर्छ। सिँचाइ तथा गोडमेल। आकाशे पानी पर्याप्त हुने भएकाले यसलाई धेरै सिँचाइको आवश्यकता पर्दैन, तर लामो समयसम्म खडेरी परेमा उत्पादनमा ह्रास आउँछ। त्यसैले बाली गाँजिने, बाला निस्कने र दाना विकास हुने समयमा भरसक सिँचाइ गर्नुपर्छ। असिञ्चित बाली भएकाले झारपातको निकै समस्या आउँछ, जसले गर्दा उत्पादनमा नकारात्मक असर पर्दछ। त्यसैले बाली लगाएको 20 देखि 25 दिनमा गोडमेल गर्नुपर्छ र पहिलो गोडमेलको अवस्थापछि फेरि 20 देखि 25 दिनको फरकमा दोस्रो गोडमेल गर्नुपर्छ। मल खाद व्यवस्थापन। नाइट्रोजन, फस्फोरस, पोटासलाई मुख्य मल मानिन्छ, किनकि यी तीनमा कुनै एकको कमीले बोटको वृद्धि र उत्पादनमा नराम्रो असर पुर्याउँछ। हामीले असिञ्चित जग्गा र सिँचाइको व्यवस्था भएको जग्गामा मल यस अनुसार हाल्नु पर्दछ। असिञ्चित जग्गामा नाइट्रोजन 40 केजी प्रति हेक्टर, फस्फोरस र पोटास दुवै 20 केजी प्रति हेक्टर हाल्नु पर्दछ र सिँचाइको व्यवस्था भएको जग्गामा नाइट्रोजन 40 देखि 60 केजी प्रति हेक्टर, फस्फोरस 30 देखि 40 केजी प्रति हेक्टर र पोटास 20 देखि 30 केजी प्रति हेक्टर हाल्नु पर्दछ। जग्गा तयारी गर्दा यो परिमाण मध्ये आधा नाइट्रोजन, पुरा पोटास र फस्फोरस हाल्नु पर्छ। बाँकीको आधा नाइट्रोजन पहिलो सिँचाइ गर्दा हाल्नु पर्दछ। अब कुरा गरौँ रोग, किरा तथा व्यवस्थापन विधिको बारेमा। कागुनो खेतीको प्रमुख समस्या दाना लाग्ने बेलादेखि काटिन्जेलसम्म चराले दुःख दिनु हो। यो बालीमा अरू बालीको जस्तो बढी रोग किरा लाग्दैन, तर केही रोग र किराले भने समस्या दिन्छ। यसमा मरुवा रोग, कालो पोके, डाउनी मिल्ड्यू जस्ता रोग लाग्छ भने बालामा दाना भरिने बेलामा पतेरो किराले दुःख दिन्छ। त्यसैले रोग व्यवस्थापनका लागि रोग लागेका बोट हटाउनु पर्छ। रोग लागेका बोटहरूबाट बिउ राख्नु हुँदैन र रोप्नु अघि बिउको उपचार गर्नु पर्दछ। 1. कालो पोके। यो रोग बिउबाट आउने रोग हो। यसको लक्षण फुल फुल्ने बेलामा देखिन्छ। दानाको ठाउँमा कालो ढुसी मात्र भरिन्छ र उत्पादन घटेर जान्छ। यसको व्यवस्थापन भिटाभेक्स 2 ग्राम प्रति केजीले बिउको उपचार गर्नुपर्छ। बिउलाई निलो तुथो 2% घोलमा 15 देखि 30 मिनेटसम्म डुबाएर उपचार गर्नुपर्छ। 2. मरुवा रोग। यो रोगले बाला र पातलाई असर गर्दछ। पातमा आँखा आकारको दाग हुन्छ र दागभित्र खरारी रङ देखा पर्छ। व्यवस्थापन भिटाभेक्स 2 ग्राम प्रति केजीले बिउको उपचार गर्नुपर्छ। डाइइथेन M45 को 0.2% को घोल 10-15 दिनको फरकमा 2 पटकसम्म छर्नु पर्छ। 3. Downy mildew. यो रोग लागेको बोटमा गाँस धेरै आए पनि बढ्न सक्दैन र पातमा लाम्चा आकारको पहेँलो हरियो धर्सा देखिन्छ। यसको समयमै उपचार नगरे बिरुवा सबै सखाप हुन सक्छ। यसको व्यवस्थापन रोगी बोट देख्न साथ नष्ट गर्नुपर्छ। आक्रमण बढी भएमा डाइइथेन M45 को 0.2% को घोल छर्न सकिन्छ। किरा व्यवस्थापन। कागुनोमा किराको खासै समस्या हुँदैन। यदि गवारो पतेरोको आक्रमण बढी भयो भने मालाथियन धुलो 20 देखि 25 केजी प्रति हेक्टरका दरले माटोमा छर्नु पर्दछ। बाली कटानी तथा भण्डारण विधि। कागुनोको बाला सुकेपछि मात्र काट्नुपर्छ र 2-3 दिनसम्म मजाले घाममा सफा तिरपालमा सुकाउनु पर्छ। यसरी मजाले घाममा सुकाएको बालालाई लौराले चुटेर दाना निकाल्नुपर्छ र फेरि 1-2 दिन घाममा सुकाएर भण्डारण गर्नुपर्छ। भण्डारण गर्दा दानाको चिस्यान 11 देखि 12% हुनुपर्छ र कागुनोलाई हावा नपस्ने गरी टिनको बट्टामा वा भकारीमा राम्रोसँग भण्डारण गर्नुपर्दछ। कागुनोको भुसलाई भुसे चुलोमा, हरियो नललाई घाँसको रूपमा र सुकेको नललाई कम्पोस्ट मल बनाउन प्रयोग गरिन्छ। कागुनो खेतीले किन व्यावसायिक रूप लिन सकेन त? 1. कागुनोले व्यावसायिक रूप लिन नसक्नुको मुख्य कारण नेपाली मानिसहरूको भाते प्रवृत्तिले हो। हामी बिहान बेलुकै भात रुचाउँछौँ। हाम्रो हावापानीको विविधताले बाली नालीको नि धेरै विविधता छ। त्यसैले हामीले हाम्रो हावापानीमा उब्जने हरेक बालीलाई त्यत्तिकै महत्त्व दिन जरुरी छ। 2. यसको उन्नत जात नहुनाले उत्पादकत्व निकै कम छ। त्यसैले कृषकहरूले यसको व्यावसायिक खेतीमा खासै रुचि देखाउँदैनन्। 3. यसको स्वास्थ्यजनक फाइदाका बारेमा आवश्यक प्रचार प्रसार पुगेको छैन। 4. हामीले अझै पनि कृषिलाई आधुनिकीकरण र यान्त्रिकरण गर्न सकेका छैनौँ। 5. यसको बजारीकरण न्यून छ। त्यसैले कृषकहरूले यसलाई व्यावसायिक रूपमा खेती गर्न चाहँदैनन्। अब कुरा गरौँ कागुनोको मूल्य अभिवृद्धिका बारेमा। कागुनोको धेरै उपयोगिताहरू छन्। हामीले यसको भात, खिर, ढिँडो, रोटी जस्ता परिकारहरू सेवन गर्न सक्छौँ र यसलाई कुकिज, केक, ब्रेड, चाउचाउ आदि पनि बनाउन सक्छौँ। कालो कागुनोको धेरै औषधिजन्य गुणहरू भएकाले यसको बारेमा थप अनुसन्धान गर्दै यसको उत्पादनमा वृद्धि गर्नुपर्दछ। हाम्रो देशमा रहेका सबै कागुनोको जातहरूको भिन्ना भिन्नै विशेषता छ। त्यसैले बढी उत्पादकत्व भएको, कम रोग किरा लाग्ने जात निकालेर कृषक वर्गसम्म पुर्याउनु पर्दछ। नेपालमा गोर्खा, लमजुङ, रामेछाप, कालीकोट, हुम्ला, जुम्ला, मुगु आदि जिल्लाहरूमा यसको खेती गरिन्छ। तर त्यहाँ भएको उत्पादनको राम्रो बजारीकरण नभएकाले यसको खेती कम हुँदै गएको छ। त्यसैले सरकारले राम्रो बजार मूल्य निर्धारण गरिदिने भए यसको खेतीमा वृद्धि हुने थियो। युवा र कृषक वर्गहरूमा यसको खेती र यसको वस्तु विधिकरणबारे रुचि जगाउनु पर्दछ। त्यस्तो गर्दा खेती गर्नेको सङ्ख्या बढ्छ, उत्पादनमा वृद्धि आउँछ र बजारीकरणमा पनि समस्या हुँदैन। स्थानीय स्तरमा साना कृषि उद्योगहरू सञ्चालन गरेर परनिर्भरतामा पनि कमी ल्याउन सकिन्छ। हामीले त्यसको लागि आवश्यक तालिम दिन जरुरी छ। आजको समय भनेको हाम्रो रैथाने बालीको संरक्षण गर्दै यसको उत्पादनमा वृद्धि गर्दै लैजाने हो। हामीले परनिर्भरता हटाउँदै हाम्रो ठाउँमा सजिलैसँग राम्रो उत्पादन हुने बालीलाई प्राथमिकता दिनु जरुरी छ। कोदे बाली अन्तर्गत पर्ने कागुनो स्वास्थ्यको हिसाबले धेरै नै महत्त्वपूर्ण छ। हाम्रो सरोकारवालाहरूले यसमा अनुसन्धान गर्न र यसको उन्नत जात प्रदान गर्न आजको आवश्यकता देखिन्छ। हामी यसै भिडियो मार्फत सबै कृषक वर्गहरूमा यसको खेती गर्न सुझाव गर्दछौँ र सरोकारवालाहरूसँग यसको खेतीका लागि चाहिने सुविधा र उत्पादनलाई राम्रो बजारीकरण गर्न आग्रह गर्दछौँ। धन्यवाद।